गुरोर्वाक्यो मोक्षमूलं गुरोर्कृपा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। चैतन्यं स्वनं मनं मनमनं मानं मनं मानसं मायाधावदवं दवं दवदवं धावं धवं माधवं। श्वासासारसरं सरं सरसरं सारं सरं वासरं वैकुण्ठादिमवं भवं भवभवं भावं भवं सम्भवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपीचितचोर प्रभु, जय जय माखन चोर। भक्ति भक्त भगवंत गुरु चतुर्नाम वपुए, जिनके पगवंदन किए नाशत विघ्न अनेक। सब द्वारन को छोड़ कर मैं आयो तेरो द्वार, हे वृषभानु की लाडली जरा मेरी ओर निहार। हे वृषभानु की लाडली जरा मेरी ओर निहार। भन्नुहोस् विघ्नहर्ता गणेशजी महाराज को, श्रीमद्भागवतमहापुराण को, लक्ष्मी नारायण भगवान को, गौरी शंकर भगवान को, सीता सहित रामचंद्र भगवान को, वेदव्यास भगवान को, शुकदेव भगवान को, राजा परीक्षित को, सत्य सनातन धर्म को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
परम मंगलमय अखण्ड ब्रह्मांड नायक अकारण करुणा वरुणालय पीताम्बरधारी भक्तवांछ कल्पतरु।
उनी प्रभु परमात्मा भगवान श्री राधा कृष्ण लक्ष्मी नारायणको श्री चरणमा कोटि कोटि वन्दन नमन गर्दै, समस्त आवाहित स्थापित देवी देवताको चरणमा कोटि कोटि नमन गर्दै तथा मेरो सामु उपविष्ट हुनुभएको जसले 18,000 श्लोक 335 अध्याय द्वादश स्कन्धलाई सम्पूर्ण देववाणी संस्कृत भाषामा अध्ययन गरेर यो यज्ञलाई सफल गर्नको लागि पाठ गर्ने गुरुलाई नमन गर्दै, यस आचार्यमा हाम्रा देवस्वरूप पितृस्वरूप आचार्य श्रीमान गुणनिधि गुरुजी लगायत सम्पूर्ण यस यज्ञको लागि वर्णित हुनुभएका विद्वज्जन ब्राह्मणजन सबैको चरणमा नमन वन्दन गर्दै, कला र प्रतिभाका धनी दाजुभाइ उहाँहरूलाई पनि वन्दन, साथै विभिन्न स्थानबाट आउनुभएका भक्तिमयी माता पिता दाजुभाइ दिदीबहिनी, मेरा अग्रजहरू श्रेष्ठ ज्येष्ठगणहरू, आई मातृ हकल सबैलाई नि म आज पञ्चम दिवसको यो पावन सुअवसरमा मनबाट हजुरहरूको आत्मामा बस्नुभएका परमपिता परमात्मालाई जय श्री कृष्ण, जय श्री राधे र साथमा प्रणाम। आउनुहोस् उनी प्रभु परमात्माको केही क्षण हामी नाम सङ्कीर्तनद्वारा आफ्नो मन र वाणीलाई पवित्र गर्दै आजको सत्सङ्गमा भागवतमा हामी अग्रसित हौँ। मङ्गल मूर्ति मारुति नन्दन, मङ्गल मूर्ति मारुति नन्दन, मङ्गल मूर्ति मारुति नन्दन, सकल अमङ्गल मूल निकन्दन, सकल अमङ्गल
मूर्ति मारुति नंदन, सकल अमंगल मूल निकंदन।
मङ्गल मूर्ति मारुति नन्दन,
मंगल मूर्ति मारुति नंदन,
सकल अमङ्गल मूल निकन्दन,
सकल अमंगल
मूल निकन्दन।
निकंदन।
पवन तनय सन्तन हितकारी,
पवन तनय संतन हितकारी,
हृदय विराजत अवध बिहारी,
हृदय विराजत अवध बिहारी।
मातु पिता गुरु गणपति शारद,
मात पिता गुरु गणपति शारद,
शिव समेत शम्भुसुत नारद,
सेवा समेत शंभु सुत नारद।
मंगल मूर्ति मारुति नन्दन,
मंगल मूर्ति मारुति नंदन,
सकल अमंगल मूल निकन्दन,
सकल अमंगल
भक्त सज्जन, उनी भगवान श्री राधा कृष्णको अनुकम्पाले माँ भगवती कामाख्या देवीको आशीर्वादले पुनः हामी असम जननी जहाँ ब्रह्मपुत्र बुढी दिहिङ किराँत नदी जस्ता कलकल गरेर बगिरहेका छन्, त्यस्तो परम पवित्र ठाउँमा बसेर हामी दिव्य आज यो भगवान श्री एकादशी लक्ष्मीनारायण मन्दिरको यो वैकुण्ठ धाम प्राङ्गणमा भगवानको श्रीहरिको चरणमा बसेर कथा प्रसङ्गलाई अगाडि बढाउँदैछौँ। र भक्त सज्जन, हिजो हामीले शुकदेव भगवानले राजा परीक्षितलाई सुनाउनु हुँदै थियो कि दिव्यताको साथमा भव्यताको साथमा जस्तै भगवानको प्राकट्य भयो, वसुदेवले टोकरीमा राखेर यमुनाजी पार गरेर पछिबाट शेषनागले ढाकेर मन्द मन्द पुष्पवृष्टि वर्षा हुँदै हुँदै गोकुल पुर्याएर त्यहाँ एउटी नन्द बाबाकी कन्या यशोदाकी छोरीलाई लिएर आएर पुनः मथुरामा कारागारमा प्रवेश गर्ने बित्तिकै उहाँको द्वार बन्द भयो, हातगडी लाग्यो, द्वारपालहरू उठे। ती कन्याको रुदन सुनेर जब कंस आयो, कंसले वध गर्न खोज्दाखेरि पुनः ती हातबाट छुटेर अष्टभुजा देवी भई जगज्जननी दुर्गा मातको। ती देवीले भनिन्, कंस तैँले मलाई के वध गर्छस्? तँलाई वध गर्ने कहीँ जन्मिसकेको छ। कंस बडा विस्मित भयो कि त्यसो भए यो कसको सन्तान हो? चिन्तित हुँदै ऊ आफ्नो राजकोष्ठमा गएर बस्यो। यता जब नन्द बाबाले थाहा पाउनुभयो कि मेरो घरमा पनि लाला भएको छ। नन्द बाबाले যেতিয়া गम पाले মোৰ ঘৰত কনৈয়াৰ প্ৰাকট্য হৈছে, সেই সময়ত তেওঁ অত্যন্ত আনন্দিত হৈ प्रफुल्लित হৈ তেওঁ विद्वान ब्राह्मण विप्रসকলক मातिले। शुकदेव भगवाने কয় যে हे राजन परीक्षित, नन्द्वास्त्वत्मज उत्पन्ने जातलादो महामना आहूय विप्रान् वेदज्ञ स्नात सुचिरलंकृता। शुकदेव भगवानले भन्नुभयो, जब नन्द बाबाको घरमा के उत्पन्न भयो, के प्रकट भयो? नन्दस्त्वात्मज उत्पन्ने, आत्मज भनेको आफ्नो पुत्र, आत्मा वै पुत्र उत्पन्न। शास्त्रत कय लरा माने निजर पुत्र माने पितार आत्मा, आत्मा वै पुत्र उत्पन्न। जात लादो महामहा, जात যেতিয়া पुत्रটো उत्पन्न হ'ল সেই সময়ত নন্দ বাবা অত্যন্ত আনন্দিত হৈ, আহ্লাদ মানে খুচি, धेरै खुसी हुनुभयो। अत्यन्त खुसी भएर आहूय विप्रान वेदज्ञान, त्यो विद्वान ब्राह्मणक मातिले खुब धेरै विद्वान ब्राह्मणहरू आउनुभयो। वेदज्ञान विद्वान ब्राह्मणहरू आएर वेद पाठ गर्न लागे। वेद पाठ गर्न आरम्भ गरिसकेपछि नन्द बाबा जानुभयो, स्नान गर्नुभयो, अलङ्कारहरू धारण गर्नुभयो। फेरि विप्रहरूले के गर्न लागे? वाचयित्वा स्वस्तयनं जातकर्मात्मजस्य वै कारयामास विधिवत् पितृदेवार्चनं तथा। त्यो समयमा स्वस्ति वाचन गर्न लागे ब्राह्मणहरूले। हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरिः ओम। यसरी वेद मन्त्रको स्वस्ति वाचन, स्वस्ति वाचन भनेको मङ्गल वाचन, मङ्गल होस्, राम्रो होस्। यही वेदर मन्त्रটো जिটো स्वस्ति वाचन সেইটো विद्वान ब्राह्मणসকলে गाবলৈ धरिले। नन्द बाबा जात कर्म गर्न लाग्नुभयो। जात कर्म हाम्रो संस्कार हुन्छ, जुन आमा र पुत्रमा सन्तानमा जुन एउटा नाल लागेको हुन्छ, त्यो नाल छेदनको कर्मलाई हो जात कर्म। यही जिटो केसुवा আৰু मार লগত সম্পৰ্ক থাকে, এইটো কেঁচুৱাটো যেতিয়া নলীটো কটা হয় সেই সময়ত সেইটো কৰ্ম হ'ল জাত কৰ্ম। त्यो कर्म गरेर त्यो नाल छेदन जात कर्म नगरुन्जली सुतक लाग्दैन। कसैको मृत्यु भयो अन्त्येष्टि नगरुन्जली यानि कि दागबत्ती नदिउन्जलीसम्म, उसको सद्गति नगरुन्जलसम्म जुठो लाग्दैन। जन्मिने बित्तिकै नानीको यहाँ भन्नुहुन्छ, त्यसो भए त जन्म हुने बित्तिकै नन्द बाबाले कसरी पूजा गर्नु? पूजा मात्रै होइन, सुखदेव भगवानले भन्नुहुन्छ निधेनुनाम नियते प्राद विप्रेभ्य समलंकृते तिलाद्रिन् सप्तरत्नोघ सात कुम्बाम्बरावृता। धेनुनाम मतलब गौ, गाई दान गर्नु कति भन्दा नियुते, नियुते भनेको 2 लाख। आफ्नो घरमा सन्तान हुँदाखेरि कति खुसी भएछ हेर्नु त, 2 लाख। अब 2 लाख गाई, नन्द बाबासँग कति लाख गाई थिए? 9 लाख गाई थिए। 9 लाख, 9 लाख गाईमा 2 लाख गाई दान गर्न त केही ठुलो कुरो होइन नि त। त्यही लागि गौ हेर्नुहोस्, हामीलाई कसैको जन्म भयो, कसैको मृत्यु भयो, कुनै यज्ञ महायज्ञ भयो त गौको आवश्यकता पर्छ। कसैले प्रायश्चित्त गौदान यज्ञको आरम्भमा गर्नुहुन्छ, पुनः यज्ञान्त गौदान, फेरि यज्ञ समाप्त भइसकेपछि पनि गौदान गर्नुपर्छ, अनि मात्रै सम्पूर्ण पुण्य प्राप्त हुन्छ। त भक्त सज्जन, अहिले त आफ्नो घरमै गौ छैनन् त गौदान कहाँबाट गर्ने भन्नुहोस् न? राधे राधे। घरमा एउटा गौची हुनुपर्छ है। पहिलो अन्न जुन हुन्छ त्यो गौको लागि हो। जुन पकवान हामीले पकाइन्छ सबैभन्दा पहिलो प्रथम हामीले गौको लागि निकालेर राख्नुपर्छ। थोरै अन्न होस्, रोटी होस्, अन्तिममा होइन नि रहेको जुठो कहिल्यै पनि गौलाई खुवाउनु हुँदैन। गौमा 33 कोटी देवी देवताको वास हुन्छ। ती आमा आफ्नो जननी र गौमा एउटै हो, त्यही लागि जुठो खुवाउनु हुँदैन। पहिलो फेरि भगवान देवताहरूलाई पितृहरूलाई भोग लगाउनुपर्छ। पञ्चबलि गृहस्थ आश्रममा गर्नुपर्छ। पञ्च देवी देवताको, पाञ्चायन देवी देवताको पूजा गर्नुपर्छ सधैँ गृहस्थले। सन्यासीहरूको अलग नियम छ, तर गृहस्थ भइसकेपछि पञ्चबलि र पाञ्चायन देवी देवताको पूजा गर्नुपर्छ। के के? पहिले गौको रोटी निकालिदिनु, पुनः देवी देवता आफ्ना पितृहरूलाई भोग लगाउनु। 3 नम्बरमा अतिथि, कोही यस्तो होस् कि आफूले बनाएको भोजन कोही बाहिरको मान्छे आएर थोरै भए पनि खाओस्, दिनभरिमा घरमा कोही व्यक्ति एउटा आओस्, त्यस्तो परिवेश बनाउनु जो कि त्यसको सेवा गर्ने मौका हामीले पाऊँ। अनि चतुर्थमा यी पिपीलिकाहरू जुन कमिलाहरू हुन्छन्, जुन चराचुरुङ्गीहरू हुन्छन्, उनीहरूको लागि पनि निकालेर राख्नु अरे। हामी काग बलि भनेर निकाल्छौँ नि, कसैको मृत्यु हुँदा अथवा हामीले जुन काग तिहार हुन्छ त्यसमा बाहिर निकाल्छौँ नि, त्यो एक दिनको लागि होइन, सधैँ हो गृहस्थ आश्रमको, सधैँ नै उनीहरूको लागि दिनुपर्छ अन्न। उनीहरूको त कुनै नोकरी छैन नि, कहाँबाट खाउन्? हामी मनुष्यले दिन्छौँ त उहाँहरूलाई ती पाँचवटा बलि। फेरि अन्तिमको जुन भोजन हुन्छ रहेको, तर जुठो कसैलाई होइन नि, अन्तिमको जुन भोजन हुन्छ त्यो दिनुपर्छ श्वान बलि, कुकुरलाई अन्तिमको। फेरि पाञ्चायन देवी देवताको पूजन के के भन्दाखेरि कसैले विष्णु पाञ्चायन, कसैले देवी पाञ्चायन, कसैले सूर्य पाञ्चायन, कसैले गणेश पाञ्चायन, कसैले शिव पाञ्चायन। यी पाँचवटा गणेश, देवी, सूर्य, शिव र विष्णु, यी पाँच पाञ्चायन देवी देवता हुन्। यिनीहरूको उपासना हामीले गृहस्थ आश्रमकाले गर्नै पर्छ। यति दोडा कर्म। आज नन्द बाबाले पनि कारयामास विधिवत, यानि कि विधिवत विधि विधानको साथमा शास्त्रले वेदले जसरी भनेको छ त्यसरी नै के गर्नुभयो? पितृदेवार्चनम तथा पितृहरूको पूजा गर्नुभयो। सबैभन्दा हामीले केही पनि महायज्ञ यज्ञ थाल्ने अगाडि हामीले पितृहरूलाई स्मरण गर्नुपर्छ। जुन हामी नान्दीमुखी श्राद्ध गर्छौँ त्यो पितृहरूको स्मरण हो। पितृहरूको स्मरण गर्नुभयो, फेरि देवताको गर्नुभयो, अनि प्रत्येक विप्रलाई एउटा एउटा गौ दान गर्नुभयो, 2 लाख नियुते। अब एउटा कुरा बुझ्नुहोस्, एउटै यज्ञमा एकजना विप्रलाई दोडा गौ दान गर्नु हुँदैन। एकजना विप्रलाई एउटै गौ दान गर्नुपर्छ। अनि जुन विप्रको घरमा हामीले गौ दान गरिन्छ महादान, त्यो विप्रको घरमा गएर हामीले त्यो गौको दुधबाट चा होस् कुनै पनि पदार्थ हुन् हामीले पिउनु हुँदैन, खानु हुँदैन। बडा नियम छ। त यो शास्त्रमा बडा आनन्दको साथमा शुकदेव भगवानले भन्नुहुन्छ, धुमधाम उत्सव मनाउन लागे, सबै नाच्न गाउन लागे। সেইকাৰণে আমি প্ৰতিটো সৎসংগৰ পৰা, প্ৰতিটো ভাগৱতৰ কথাৰ পৰা আমি কিবা না কিবা জ্ঞান ল'ব লাগিব। আমি গৃহস্থ আশ্ৰমত যেতিয়া আছো, এইটো আমাৰ শিক্ষাৰ কেতিয়াও, শিক্ষা গ্ৰহণ কৰাৰ কেতিয়াও শেষ নাই। ভগৱান শ্ৰীৰামে নিজৰ ভাই লক্ষ্মণক কয়, ৰামায়ণৰ পৰা আমি অনেক কথাটো ল'ব পাৰিম। তেতিয়া কয় যে ভাই লক্ষ্মণ, যি নহওক ৰাৱণ এতিয়া বাগৰি গ'ল ৰণত, কিন্তু ৰাৱণ এজন জ্ঞানী বিদ্বান, তেওঁ অনেক কথা জানে। হয় আমাৰ শত্ৰু হ'ব পাৰে, কিন্তু লক্ষ্মণ তুমি কিবা এটা জ্ঞান লৈ আহা। ৰাৱণৰ ওচৰত গৈ তেতিয়া লক্ষ্মণে কয় কি কেতিয়াও লক্ষ্মণে ৰামৰ কথাটো, যি সময়তো তেওঁ ৰামৰ কথাটো মানি লৈছিলে আৰু কয় যে দাদা মই তেওঁৰ ওচৰত কেনেকৈ যাওঁ, আমাৰ শত্ৰু, তাৰ পৰা মই কি জ্ঞান লওঁ? নহয় লক্ষ্মণ তুমি যোৱা। তেতিয়া লক্ষ্মণ গ'ল। লক্ষ্মণ গৈ ৰাৱণক কয়, ৰাৱণ মোক জ্ঞান দিয়া। কিন্তু ৰাৱণে কয় চোৱাই নাই, প্ৰথমবাৰটো ৰাৱণে চোৱাই নাই, মূৰটো ইফাল আছিলে সিফাল কৰি দিলে। লক্ষ্মণ ঘূৰি আহিল, দাদা তেওঁ মোক কোনো জ্ঞান দিয়া নাই।
ভগৱান শ্ৰীৰামে কয় যে হে তুমি জ্ঞান ল'বলৈও নাজানা, এনেকৈ মানুহৰ ওচৰত গৈ জ্ঞান লয় নেকি? জ্ঞান ল'বলৈ হ'লে চৰণত ধৰি তুমি কোৱা, জ্ঞান লোৱা মানুহ সদায় শৰণাগতি ল'ব লাগিব। যদি শৰণ লোৱা নাই তেতিয়াহ'লে জ্ঞানটো ক'ত পাবা? তুমি শৰণ লোৱা। তেতিয়া লক্ষ্মণ আকৌ গ'ল, ক'বলৈ ধৰিলে কি হে ৰাৱণ, তোমাৰ শৰণত মোৰ প্ৰণাম আছে, তুমি মোক কিবা এটা জ্ঞান দিয়া। তেতিয়া ৰাৱণে মুখটো উঠাই চালে, অ' লক্ষ্মণ, ৰামৰ ভাই, তোমাক মই কি জ্ঞান দিওঁ? তুমি এজন জ্ঞানী মানুহ, মোৰ ওচৰত জ্ঞান দিয়া একো নাই। কেলৈ ক'বলৈ ধৰিলে যে লক্ষ্মণ, তুমি ইমান সেই অযোধ্যাৰ সুখ শান্তি এৰি তুমি ইয়াত বন বন লৈ নিজৰ দাদাৰ লগত ঘূৰি ফুৰিছা, সেৱা কৰিছা, তোমাক মই জ্ঞান কি দিম? তুমি আজি নিজৰ দাদা ৰামচন্দ্ৰৰ তুমি সেৱা কৰিছা। আৰু লক্ষ্মণ, এটা কথা, যেতিয়া তুমি জ্ঞান ল'বলৈ আহিছা তেনেহ'লে কেতিয়াও কিবা এটা কাম কৰিম কৰিম বুলি ৰৈ নাথাকিবা। যিটো কাম কৰিব আছে তৎকাল লগতে কৰি ল'বা। মই এটা মনত কথা ভাবিছিলোঁ যে জীৱনত মই এটা এই মৃত্যু লোকৰ পৰা স্বৰ্গলৈ যাবলৈ এটা চিৰি মানে ৰাস্তা বনাম, কিন্তু আজিলৈকে মই বনাই পোৱা নাই, মোৰ এই অৱস্থা হ'ল। আৰু লক্ষ্মণ, তুমি এজন খুব ভাল মানুহ। ৰাৱণে ক'লে যে জীৱনত সদায় সত্যৰ লগত চলিব লাগিব। আজি নিজৰ যিটো সত্যতা এৰি মই নিজৰ অহংকাৰত আহি মই ৰামৰ পত্নীক লৈ আহিলোঁ, কিন্তু লক্ষ্মণ, এইটোৱে মোৰ ডাঙৰ ভুল। আজি মই এই অৱস্থাত গ'লো যি নিজৰ। আৰু এটা কথা, আজি তুমি দুইজন ভাই একেলগে আছা বুলি এই ইমান ডাঙৰ যুদ্ধটো জিকিব ধৰিছা, কিন্তু আজি মোৰ ভাই বিভীষণ মোক এৰি গ'ল, মই তেওঁক থ'ব নোৱাৰিলোঁ, সেইকাৰণে মোৰ কমজোৰি যিটো আছে সেই কমজোৰিটো তেওঁ গম পালে আৰু মোক আজি এই অৱস্থাত বাগৰিবলগীয়া হ'ল। লক্ষ্মণ, তুমি যোৱা, মই ৰামৰ নাম লৈ আজি মোৰ জীৱনটো মুক্ত কৰিম। এই কথাখিনি কৈ লক্ষ্মণক এই জ্ঞানটো কোনে? ৰাৱণে দিলে। কোৱাৰ উদ্দেশ্যটো হ'ল, যিটো আজি কৰ্ম আছে, যিটো বেদ বেদান্ত ইতিহাস, যিটো আমাৰ গীতা ভাগৱত ৰামায়ণে আমাৰ জীৱনৰ পৰিৱৰ্তনৰ কাৰণে কিবা কথা কৈ আছে, সেই কথাটো আমি ধ্যান দি মনোযোগেৰে শুনিব লাগিব আৰু সেই কথাখিনি মানি চলিব লাগিব। অকল শুনিলে নহ'ব, মানিব লাগিব। আজি নন্দ বাবাই জাত কৰ্ম কৰি নিজক খুব উৎসৱ ক'ত নন্দ গাঁৱত গোকুলত খুব উৎসৱ কৰি আছে, আনন্দিত হৈ চবেই মিলি গোৱাল বাল গোপিনীসকল সকলো হৈ খুব দিব্যভাৱে তাত উৎসৱ হৈ আছে। আহক আমিও এটা ভজনত এই নন্দ বাবাৰ উৎসৱত গৈ আহোঁ। ৰাধে ৰাধে। ভাগৱত ভগৱান কো।
জয় হো। ও যাদব উঠা বনমালী, ত্ৰিজগতৰ পতি হে। ও।
হে। ও যাদব।
भक्त सज्जन, बडा दिव्यताको साथमा आज नन्द गाउँमा गोकुलमा उत्सव मनाउनु हुँदैछ। धेरै ग्वालबालहरू गोपिनीहरू आइरहेका छन्। तर नन्द बाबालाई याद आएछ। शुकदेव भगवानले भन्नुहुन्छ, नन्द बाबालाई कहाँको याद आयो भन्दा मक्खन दिनुहुन्थ्यो वार्षिक करको रूपमा, कसलाई भन्दा कंसलाई, मथुरामा लगेर। अनि नन्द बाबाले भन्नुभयो, ए ग्वालबालहरू, तिमीहरूले यो गोकुलको र कन्हैयाको रक्षा गर्नु, म कहाँ मक्खन दिएर आउँछु। कसलाई भन्दा कंसलाई। गोपान गोकुल रक्षाय निरूप्य मथुरां गतः नन्दकंसस्य वार्षिक्यं करं दातुं कुरोद्वः। गोपान गोकुल रक्षायाम, हे ग्वालबालहरू, तिमीहरूले गोकुलको रक्षा गर्नु है। निरूप्य मथुराम गतः, म मथुरा जान्छु। के लिएर भन्दा मक्खन। किन भन्दाखेरि नन्द कंसस्य वार्षिक्यम, वार्षिक कर, जस्तो कि धेरै धन भयो भने ट्याक्स दिनुपर्छ, कसलाई? सरकारलाई। त्यस्तै प्रकारले नन्द बाबाको घरमा 9 लाख गाई थिए त ट्याक्स दिनु पर्थ्यो, कसलाई? राजा यो कंसलाई, दुष्टलाई। उसले ट्याक्स लिन्थ्यो, के को भन्दा मक्खनको। करम दातुम कुरुत्वह, म कर दिएर आउँछु। नन्द बाबा त जानुभयो त कंस बेचेन, मेरो काल कहाँ गयो मलाई मार्ने? ती देवीले भनेको थिइन् कहीँ जन्मियो अरे भनेर भन्दाखेरि पुतनासँग भेट भएछ। दाजु किन यसरी छटपटेको भन्दाखेरि पुतना बहिनी कंसले भन्न लागेछ कि मलाई एउटा चिन्ता भयो। के भन्दाखेरि मेरो काल कहाँ जन्मियो मलाई थाहा छैन। अच्छा चिन्ता नगर्नु, आजकल मैले सुनिरहेको थिएँ गोकुलमा खुब बधाई दिनको लागि नन्द बाबाको घरमा कोही नानी जन्मिएको छ अरे, त्यहाँ जाँदैछन्, म जान्छु र त्यो नानीलाई वध गरेर आउँछु। दाजु हजुर चिन्ता नगर्नु, बस्नु। कंस सिंहासनमा बसो, पुतना निस्की। राक्षसनी थिए, कस्ती थिए? शुकदेव भगवानले भन्नुहुन्छ, कंसेन प्रहिता घोरा पुतना बालघातिनी शिशुं चचार निघ्नन्ति पुरग्राम व्रजादिशो। पुतना विकराल कंसेन प्रहिता घोरा, कंसले प्रेरित गरेर पठाएकी त्यो पुतना बालघातिनी भनेको बालकहरूलाई वध गर्दथे। विचार गर्नु, त्यो पुतना जुन बाटो हिँड्थे त्यहाँ त्यति 7 दिनभित्र जन्मेका सबै नानीहरूको मृत्यु हुन्थ्यो। शिशुम चचार निघ्नन्ती, उसले गएर त्यो विष पिलाउनु पर्ने थिएन, स्वयं निल्दिन्थे। त्यत्रो विकराल स्वरूप राक्षसनी, ठुला ठुला जटा, लामा लामा नाखुन। जब गई होइन यसरी गए भने त मलाई चिन्दछन्, म राम्री भएर जानुपर्छ भनेर पुतना मायावी थिए, उसले आफ्नो भेषलाई बदल्यो। जस्तै भेष बदल्यो, सुन्दरी श्रीदेवी भई। गएर यशोदाको आँगनमा भन्दछ, ए यशोदा कहाँ छौ, तिम्रो लाला कहाँ छ? यशोदा माताले यसो विचार गर्नुहुन्छ, सबैजना बधाई दिन आइरहेका छन्, यो यति सुन्दरी आजसम्म देखेको थिइनँ, कहाँबाट आई? सोध्न पनि गाह्रो भएछ। मेरो लाला उहाँ पल्लामा सुतेको छ, जा गएर दर्शन गर भन्ने बित्तिकै मेरो हतार छ, घरमा उत्सव मनिरहेको छ, विभिन्न प्रकारका कर्महरू गर्नु छ भनेर त्यहाँबाट यशोदा माता जानुभयो। पुतनाले अब बडा आनन्द एकान्त पाए। कन्हैयाको छेउमा जाने बित्तिकै कन्हैयाले पनि नेत्र बन्द गरिदिनु भयो। किन भन्दाखेरि कन्हैयाले कहिले पनि अयोग्य वस्तुलाई हेर्नुहुन्न। भगवान जो सत्पुरुष हुन्छ उसले अयोग्य वस्तुलाई हेर्नुहुन्न।
नजरलाई मोड दिनुभयो। फेरि सन्तहरूले हजारौँ अर्थ लगाउनु भएको छ नेत्र बन्द गरेकोमा पनि। सन्तले भन्नुहुन्छ करपात्री महाराजजीले कि भगवानले अब विषपान गर्ने बेला भएको छ त भगवान देवादिदेव महादेव भगवान शङ्करको ध्यान गर्नुभयो। जे नहोस् पुतनालाई अरू सजिलो भयो निदाको नानीलाई उठाएर लिएर जानु। पल्लामा सुतेको त्यो नानीलाई उठाएर स्तनपान गराउँदै गराउँदै आकाशमा लिएर गयो। जब स्तनपान गराउँदा गराउँदै आकाशमा लिएर गएपछि भगवानले पहिले विष पान गर्नुभयो, फेरि पुतनाको जब प्राण लिन लाग्नुभयो भगवानले, त्यति बेर पुतनाले भन्दछे सामुञ्च मुञ्चलमिति प्रवासी, अरे मलाई छोडिदेऊ छोडिदेऊ। तर कन्हैयाले कहाँ छोड्नु? भगवानले जसलाई एकपल्ट राम्रोसँगले समाउनुहुन्छ फेरि छोड्नुहुन्न। भगवानको प्रेममा हामी फट्टै परिँदैन, भगवानको भक्तिमा हामी फट्टै परिँदैन। जब हाम्रो अभ्यास हुन्छ, जब आदत हुन्छ जीवनमा भगवानसँग प्रेम गर्ने, पूजापाठ गर्ने, यज्ञ गर्ने, सत्सङ्ग सुन्ने, सत्सङ्ग सुनाउने, त्यो व्यक्तिलाई सत्सङ्ग नसुनी र नसुनाई राम्रो लाग्दैन। भन्नुहोस् न राधे राधे। घरमा एक महिना बिहान बेलुका पूजा गर्नुहोस्, अगर एक दिन गर्न पाउनु भएन भने कस्तो के चाहिँ गरिनँ आज मलाई त्यस्तो लाग्छ। त्यही लागि आज कन्हैयाले छोड्नु भएन, त्यो पुतनाको पनि प्राण लिनुभयो। नन्द बाबा उताबाट फर्केर आउनु हुँदै त्यो ठुलो शब्द आयो, पुतनाको त्यो विकराल शरीर त्यो गिर्यो गोकुलमा। सबै ग्वालबालहरू कुदेर गए, के भयो के भयो कहाँ भनेर हेर्दाखेरि कन्हैया त्यो पुतना राक्षसनीको शरीरको माथि खेलिरहनु भयो। अनि यशोदा मातालाई गएर भने, हे माते, कन्हैया खोइ भन्दा मेरो पाल्लामा छ त, कोक्रामा छ त, छैन, उहाँ खेलिरहेको छ एउटा राक्षसनीको शरीरको माथि। यशोदा माता जस्तै कुदेर जानुभयो, देख्नुहुन्छ। अनि यशोदा माताले भन्नुहुन्छ, यशोदा रोहिणीभ्यां ता समं बालस्य सर्वता रक्षां विदधिरे सम्यक गोपुच्छ भ्रमणा दिवि। त्यो राक्षसनीको शरीरबाट यशोदा र रोहिणीले त्यो बालकलाई लिएर आएर ग्वालीमा लानुभयो अरे। सिधै यशोदा माताले ग्वालीमा लगेर गौ पुच्छेन भनेको गौको पुच्छरले, देशी गाईको बाछीको पुच्छरले नानी केटाकेटीलाई केही लाग्यो भने, अलाय बलाय हावाहरूले धरो भने अब सधैँ धामी कहाँ भेट्ने? हाम्रो परम्परा छ नि धामी लगाउने, त्यो ठिकै जस्तो लाग्छ है, बहुत राम्रो हो। अगर भेट्नु भएन राति 12 बजी बेलुका साँझमा कहाँ भेट्नु भने गाईको पुच्छरले झारिदिनु अरे। यहाँ हेर्नु, भागवतमा प्रमाण छ, सम्यक गोपुच्छ भ्रमणादेवी, त्यो गाईको बाछाले 7 पल्ट झार्नु भयो, गाईको बाछीको अथवा पुच्छरले। त मन्त्र पनि छ, मन्त्र पनि यशोदा माताले मन्त्र भन्नुहुँदैछ, यसलाई बाल रक्षा स्तोत्र भनिन्छ भागवतमा, याद गर्नु है। राधे राधे। इन्द्रियाणि ऋषिकेश प्राणान् नारायणो वपो श्वेतदीप पतिश्चित्तं मन योगेश्वर वतु। भगवानका नाम लिँदै हे इन्द्रियाणी, इन्द्रियको रक्षा गर्ने हे इन्द्रियाणी, अनि ऋषिकेश हे ऋषिकेश भगवान, हे प्राणान प्राण दिने भगवान श्री हरि नारायण, श्वेतदीप पतिश्चित्तम त श्वेतदीपमा बस्ने हे भगवान, हे योगेश्वर, हजुरले मेरो बालकको रक्षा गरिदिनुहोस् भन्दै पुच्छरले झार्नु अरे। बुझ्नुभयो नि? राधे राधे। त यसरी नानीहरूलाई झारियो भने फेरि भन्नुहुन्छ पृश्निगर्भस्तुते बुद्धि आत्मान भगवान परः क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव। हे पृश्निगर्भका हे भगवान, हे आत्मा बुद्धिलाई दिने परमात्मा, क्रीडन्तं पातु गोविन्द। याद गर्नु, हामीलाई जुन नानी केटाकेटीहरू एक्लै खेल्छन् नि, एक्लै बोल्छन्, एक्लै हाँस्छन्, त कसले?